एकदम तीव्र गतिमा हिँडिराख्नु भएको छ हाम्रो सर, एकदमै फास्ट, एकदमै लोकसेवा। ओके, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको इक्जाम दिन जाँदा यस्तो भयो, कस्तो भयो तपाईँको फिल चाहिँ कस्तो भयो त्यो चाहिँ बुझाइदिनु न।
आउँदा
प्लेनमा चढ्न भन्दा नि होइन, प्लेनमा बसेर त केटी हेर्न मजा लाग्छ।
हजुर, म मात्र चाहिँ अहिलेसम्म प्लेन नचढ्ने भने म मात्र हो।
नेपाल मजा नेपालकै सबसे एयरपोर्ट मध्ये हुम्लाको एयरपोर्ट एउटा नमुनामा पर्छ।
ओके, हजुर। साथीहरूलाई चाहिँ मेरो यो गाउँको कथा युट्युब च्यानलमा चाहिँ म जोडिरहेको। ओके, आउँदै हुनुहुन्छ हाम्रो सर इक्जामको लागि भर्खरै चाहिँ आउँदै हुनुहुन्छ।
ट्याक्क भिडियो बनाइदिनु।
हजुर, हाम्रो सबै साथीहरू चाहिँ यहाँ विमानस्थलबाट ओर्लिसक्नु भएको छ, यहाँबाट ओर्लिसक्नु भएको छ, निस्किसक्नु भएको छ। चाहिँ बुझाइदिनु न एकचोटि।
फिल त अब के गर्ने, प्लेन चढ्नु भनेको त
हो,
खतरा हेर न अब इन्डियन हाँसेर ल्याएँ अहिले।
कति वर्ष अगाडि चाहिँ तपाईँले प्लेन चढ्नुभयो त्यो एभिएटर हुन्छ नि?
होइन, वर्षको एकचोटि चढिन्छ।
हजुर, हाम्रो चाहिँ यहाँ एकदमै सस्तोमा, अहिलेसम्म सस्तोमा चढ्नु भएको प्लेन 1500मा चढ्नु भएको एकजना हाम्रो सर हुनुहुन्छ, उहाँहरू चाहिँ कहाँसम्मको प्लेन चढ्नु भएको अरे तपाईँले
सुरुवात 72 सालमा।
मैले चाहिँ विराटनगरसम्मको, काठमाडौँबाट विराटनगरसम्मको।
1500मा? हजुर, ए 1500मा चढ्नुभयो होइन?
हो, एकदम।
अहिलेसम्मको एकदम सस्तोमा चढ्नु भएको।
त्यो सरजी एमबी सर
एमबी सर चाहिँ कुनमा चढ्नुभयो भन्नु त?
मैले सस्तामा चढेँ, मैले त महँगोमा
यहाँ त्यो सरजी
उहाँको त झन् अस्ति भर्खरै चढ्नु भएको उहाँ होइन?
बुद्ध यो
केटाहरू हे भर्खरै आउँदै हुनुहुन्छ है हाम्रो सरहरू भर्खर विमानस्थलमा अवतरण गरेर। Oh wow, this is Gulmohar, you know? Yes. How was के भन्छ यार त्यसलाई अब
के भन्छ, how this is the face,
कस्तो खालको फिल भन्छ?
यो त फेस फुस गयो त है।
हजुर,
You can say it हेर्नु न। ए okay,
okay okay, thank you so much. यो तपाईँको फ्रेममा आउन
हेर्नु न, हेर्नु न, बरु मेरो राम्रो।
मेरो च्यानललाई नेपाल
म मात्र चाहिँ अहिलेसम्म प्लेन नचढ्ने भने म मात्र हो। कस्तो भयो तपाईँको फिल सुनाउनुहोस् अब।
एकदम बवाल।
बवाल भयो। ओके, अनि उहाँहरू त ट्विनेटर हो कि के हो? ट्विनेटर भन्छ यार सानो प्लेनलाई ट्विनेटर। कतिजनासम्मको सिट क्षमता हुन्छ?
ए त्यसमा 32 जनाको
हामी चाहिँ गाई चाहिँ हामी यो पोखराको यो पुरानो विमानस्थल एरियामा छौँ।
म त्यो म विमानस्थल,
अनि त्यही सम्बन्धमा चाहिँ हामी प्लेनमा चढ्ने अनुभवहरू चाहिँ हामी सेयर गरिरहेका छौँ साथ होइन। यो पोखराको चिसो चिसो गर्मी होइन समयमा चाहिँ
चिसो चिसो गर्मी छ।
अब के भन्न चाहनुहुन्छ त तपाईँ यो?
म त प्लेनमा चढ्न भन्दा नि होइन, प्लेनमा बसेर त केटी हेर्न मजा लाग्छ क्या।
हजुर,
क्या त्यो ढोकामा उभिनेवाला होस्टेजलाई, एयर होस्टेज हेर्न मजा लाग्छ क्या।
त्यो एभरेस्टलाई
हजुर। अनि त्यो हेर्दाखेरि चाहिँ के फिल आउँदो रहेछ त
त्यो चढ्न त मजा नै आउन्न भने।
विवाह गरम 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 लाग्छ कि
तपाईँलाई? हजुर, त्यस्तो खालको फिल भयो।
तपाईँ मास्क खोल्नुहोस् त पहिला।
मास्क खोल्नुहोस्, मास्क एकदम मास्क खोल्नुहोस् सर तपाईँ नि एकचोटि।
त्यो जुन त्यो एयर होस्टेसलाई
हामी तपाईँलाई हाम्रो मिडियामा कब्जा गर्न चाहन्छौँ होइन। अहिलेसम्मको 1500मा चढ्ने प्लेन।
नाम के हो भन्नु न फेरि?
नाम के हो तपाईँको?
नाम होइन, नाम होइन, के प्लेनको नाम भन्नु क्या?
शुभ ए प्लेनको नाम के हो ल भन्नुहोस्।
प्लेन चाहिँ बुद्ध एयर नै हो है।
बुद्ध एयर चढ्नुभयो। ओके, हामी चाहिँ यो पोखराको
अनि एकचोटि हुन्छ भने
अब त्यसो भए हामी अरू प्रश्नतिर हामी जाउँ त है।
सर यो एरिया हेर्नु न फेरि, पहिला एरिया।
अनि सर सुन्नु न सर।
हजुर, एमबी सरलाई भन्नु।
अनि आज तपाईँ बिहानै चाहिँ कता हिँड्दै हुनुहुन्छ अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा चाहिँ
हजुर
अब एउटा पुग्नुपर्ने गन्तव्य हो, त्यो गन्तव्य चाहिँ खोज्दै गइरहेछौँ होइन।
हजुर हजुर
अनि त्यो गन्तव्यको पर्खाइमा छौँ।
हजुर
अब हिँड्ने गन्तव्य कहाँनिर अन्त्य हुन्छ
ओए
हजुर।
ल, त्यसको लागि चाहिँ हामी पर्खाइमा छौँ।
ओके, आज तपाईँ कहाँ हिँड्दै हुनुहुन्छ? महेन्द्र सरकार, हाम्रो सरकार हुनुहुन्छ कता?
पेपर हाले राम्रो के भन्नु पर्छ भन्नु
हजुर, प्लिज भन्नुहोस् त। हजुर
त्यही त हो त, पोखरामा आयो, घुम्यो, खायो भात दाल भात खायो, घुम्यो।
हजुर हजुर।
अहिले त्यस्तै हो, खोज्दा खोज्दै गइरह।
तपाईँ यस्तो बिहानीको समयमा यति चाहिँ राम्रो गेटअपमा चाहिँ होइन पोखरामा हिँड्दै हुनुहुन्छ यस्तो बिहानी नै पख, आखिर कहाँ जाँदैछ नि मान्छे भन्नुहोस्, कहाँ जाँदै हुनुहुन्छ?
ए हामी
मास्क खोलेर हाम्रो दर्शकहरूलाई जानकारी दिनु न।
त यस्तो पोखराको बिहान बिहान टाइममा अब के भनौँ,
हजुर हजुर
सबै घाँडो हराएको रालो जस्तै हो।
त्यो
त्यहाँ
हराएको रालो।
रातो र
रालो हराएको घाँडो, त्यो केटी खोज्न जाने हो हामी।
हजुर, केटी खोज्नमा हिँड्दै हुनुहुन्छ?
केटीको लागि पछि पछि राखौँ, तर एउटा केटी पनि फलो गरेको छैन।
हजुर। ओ ल ठिक छ, ओके। This
घाँडो
त्यो भने चाहिँ के हो त्यसको ठेट?
भन्छ घाँट हुन्छ नि, घाँटभित्रको त्यो हराएको रे, बाहिरको होइन, भित्रको मात्रै, बाहिरको मात्रै कभर बाँकी रहेको रे, भित्रको
बन्दैन
ओके, म चाहिँ हाम्रो
काम छैन
साथीहरूलाई चाहिँ मेरो यो गाउँको कथा युट्युब च्यानलमा चाहिँ म जोडिरहेको छु।
रालो हरायो घाँडो, घाँडो हरायो।
उहाँहरूको विभिन्न नयाँ नयाँ अनुभव होइन, तिता मिठा पलहरू चाहिँ आज हामी पोखरामा भेटघाट भएर चाहिँ हामीले चाहिँ एउटा के भन्छ त्यसलाई, के भन्ने अब यसलाई भनौँ न, के भन्ने, म एकदम सिकिरहेको छु क्या यसरी बोल्न। पब्लिकमा बोल्नु भने एकदम खतरा कुरा हो नि यार, कसम भने। ओके, अब एउटा भिडियो क्रिएट गरौँ त मेरो एउटा ट्याक्क हिँडेको।
तपाईँको
ए कमाटा ओइ फर्म दियो त मलाई, म दिन्छु यो। म त भनेको छु यहाँ हेर न यहाँ म नाइन
हामी चाहिँ यहाँ हाम्रो साथीहरू चाहिँ एकदम सबैजना चाहिँ तयारी अवस्थामा लोकसेवा परीक्षाको एक्जामहरू दिन आउनुभएको छ। सबैलाई चाहिँ म अल the very best भन्न चाहन्छु आजको एक्जामको लागि। साथै कस्तो तयारी छ तपाईँको आजको एक्जामको तयारी सुनाइदिनुहोस्।
मेरो त्यही त त्यस्तै हो। फर्स्टचोटि अनुभव सेयर गर्न आएको हो।
हजुर हजुर
अनुभव कसरी बटुल्ने के गर्ने भनेर मात्र दिन आएको।
हजुर।
तयारी पनि खासै राम्रो छैन, कम्फर्टेबल छैन है भन्दा पर्दा।
ओके ओके। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको एक्जाम दिन जाँदा यस्तो भयो, कस्तो भयो सुनाइदिनुहोस् हाम्रो सर, सुनाइदिनुहोस् त कस्तो भयो
के भन्दै के भनौँ सर, हामी एक्जाम दिन होइन, एउटा भन्नु नि, हामी एक्जाम दिन आछौँ कि इन्टरभ्यू दिन आछौँ सर?
भन्नुहोस् न, कस्तो फिल भएर। मैले चाहिँ तपाईँहरूलाई अहिले
एउटा सर थियो नि उत्तानो परेर के भनौँ म्याम,
उत्तानो पर्नुहुन्छ, उत्तानो
न न न न न न।
उत्तानो। Okay, it's very cold and beautiful beautiful के भन्छ यो दृश्यलाई,
हामी आफ्नो माग पुरा गर्न आछौँ कि
ए यतातिर घुम्न त म फोटो खिचिदिन्छु गाइस।
ओ दामी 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 दामी।
के अरे गुलमर्ग अरे यसको के अरे फुल
It's
गुलमुडा गुलमोरन्डा हो,
Gulmohar, Gulmohar.
गुलमोहर, गुलमोहर।
होरन्डा हो, गुलमोरन्डा हो भने।
Okay okay, साह्रै नै राम्रो भ्यू छ।
ओ यतातिर उभिउ न, म फोटो खिचिदिन्छु क्या।
एक्जामको लागि चाहिँ एकदम तीव्र गतिमा हिँडिराख्नु भएको छ हाम्रो सरहरू, एकदमै फास्ट, एकदमै लोकसेवा आयोगको एक्जाममा चाहिँ एकदमै अग्रपन्क्तिमा नम्बर ल्याउँछु भनेर हिँडिराख्नु भएको छ सबैजनाले। उहाँहरूलाई निहाल्नुहोस्, हेर्नुहोस् यहाँ।
भन्ने नगरेर केटाहरूलाई कति हँसाउँदैन।
भन्नु न सर, कहाँ हिँडिराख्नु भएको छ तपाईँ यसरी?
यो ताराको मैले दुईचोटि टिकट गरेँ होइन, चढेर आऊँ, असाध्यै राम्रो रहेछ।
हजुर हजुर हजुर। This is KC Tower.
हल्लाउनु हल्लाइरहेको पनि छैन होइन उसले।
यो।
आन्तरिक हुन्छ नि, आन्तरिक।